मित्रहरू, हामीले गन्तीको किताब 28 अध्याय पढेको थियौँ। यो 28 अध्यायमा दिनहुँ चढाउनु पर्ने बलिदानको बारेमा परमेश्वरले मोशालाई होसियारी गराउनु इजरायलीहरूलाई भन्नुभएको कुराको विषयमा पढेको थियौँ भने अर्को कुरा हामीले के पढेको थियौँ यो 28 अध्यायमा चाहिँ विश्राम दिनमा जुन पनि पक्का गरिएको तोकिएको बलिदानहरू थियो त्यो कसरी चढाउनु पर्ने भन्ने बारेमा, अनि महिनाको सुरुमा चढाउनु पर्ने बलिदानहरू, साथै निस्तार चाडको बेलामा अनि अखमिरे रोटीको चाडको बारेमा, चाडको बेलामा चढाउनु पर्ने बलिदानहरूको बारेमा पढेको थियौँ भने आज हामी गन्तीको किताब 29 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ तुरही फुक्ने दिनका निर्धारित बलिहरू। अब बाइबलमा हामीले तुरही फुक्ने समयको बारेमा पनि पढ्यौँ। तुरही फुकिने गरिन्थ्यो इजरायलीहरूले त्यस समयमा फुक्ने गर्थ्यो भन्ने बारेमा पढिसकेका छौँ। अनि अब यो तुरही फुक्ने दिनमा चाहिँ जुन चाहिँ एउटा बलि चढाउनु पर्ने थियो त्यो पक्का गरिएको थियो, निर्धारित गरिएको थियो। त्यो बलिहरू चाहिँ के के कस्तो रहेछ हामी पढौँ त मित्रहरू। 1 अनि सातौं महिनामा महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु, यो तिमीहरूका निम्ति तुरही फुक्ने दिन हो। 2 अनि परमप्रभुका निम्ति मिठो बासना हुनका निम्ति तिमीहरूले होम बलि चढाउनु, एउटा जवान बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा। 3 अनि तिनको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदा होस्। त्यस बहरका निम्ति 10 भागको 3 भाग, भेडाका निम्ति 10 भागको 2 भाग। 4 र 7 पाठाहरूमा हरेक पाठाका निम्ति 10औं भाग। 5 साथै तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई पाप बलिका निम्ति बाख्राको एउटा पाठो चढाउनु। 6 यी बाहेक महिना महिनाको होम बलि र त्यसको अन्न बलि अनि दिनहुँको होम बलि र त्यसको अन्न बलि, साथै तिनका अर्घ बलिहरू तिनका विधिहरू अनुसार परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलिको रूपमा चढाउनु। यहाँ अर्को शीर्षक छ प्रायश्चितको दिनका निर्धारित बलिहरू। 7 यस सातौं महिनाको 10औं दिनमा तिमीहरूको एउटा पवित्र सभा हुनेछ। तब तिमीहरूले आआफ्नो प्राणलाई कष्ट दिनु, तिमीहरूले कुनै काम नगर्नु। अब मित्रहरू, यो 7मा हामीले 29 को 7लाई यसलाई म मार्क गर्छु। यो 29 को 7मा के भनिरहेको छ, एउटा पवित्र सभा होस्, तिमीहरूको एउटा पवित्र सभा हुनेछ। अनि यो दिन तिमीहरूले के गर्नु भनेको छ, आफ्नो प्राणलाई कष्ट दिनु भन्छ। अब आफ्नो प्राणलाई कष्ट दिनु भन्ने विषयमा चाहिँ बाइबलका विभिन्न विद्वानहरूले के भन्छ भने यो शरीरलाई कष्ट अर्थात् प्राणलाई कष्ट दिनुमा चाहिँ हुनसक्छ। त्यो चाहिँ के रहेछ, उपवास बस्नुपर्ने कुरा त्यस दिनमा छ कि फास्टिङ बसेर परमेश्वरलाई बलिदान चढाउनु पर्ने कुराहरू भनेर चाहिँ हामीले उल्लेख भएको कुरा पाउँछौँ। हामी तल पढ्दै जाउँ। 8 तर परमप्रभुका निम्ति मिठो बासना हुनलाई तिमीहरूले होम बलि चढाउनु एउटा जवान बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका भेडाका पाठा, ती तिमीहरूका निम्ति निष्खोट होउन्। 9 अनि तिनीहरूको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदा होस्। त्यस बहरका निम्ति 10 भागको 3 भाग, त्यस भेडाका निम्ति 10 भागको 2 भाग। 10 र 7 पाठाहरूमा हरेक पाठाको निम्ति 10औं भाग। 11 साथै पाप बलिका निम्ति बाख्राको एउटा पाठा, यो चाहिँ प्रायश्चितको पाप बलि अनि नित्य होम बलि र त्यसको अन्न बलि अनि तिनका अर्घ बलिहरू बाहेक चढाउनु। यहाँ अर्को एउटा शीर्षक छ, त्यो हो झुपडी चाडका निर्धारित बलिहरू। अब यो झुपडीको चाडहरू पनि मनाउने गर्थ्यो इजरायलले अघि। अब यसको पनि बलिहरू रहेछ त यसको बारेमा पनि। 12। अनि सातौं महिनाको 15औं दिनमा तिमीहरूको एउटा पवित्र सभा हुनेछ, तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। अनि 7 दिनसम्म तिमीहरूले परमप्रभुका निम्ति चाड मनाउनु। 13। अनि तिमीहरूले होम बलि अर्थात् परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउनु। 13वटा जवान बहर, 2वटा भेडा, 14वटा पहिलो वर्षका भेडाका पाठा, ती निष्खोट होउन्। 14। अनि तिनको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदा होस्। 13वटा बहरहरूमा हरेक बहरका निम्ति 10 भागको 3 भाग, 2वटा भेडाहरूमा हरेक भेडाका निम्ति 10 भागको 2 भाग। 15। र 14 भेडाका पाठाहरूमा हरेक पाठाका निम्ति 10औं भाग। 16। साथै पाप बलिका निम्ति बाख्राको एउटा पाठो चढाउनु। यिनीहरूलाई नित्य होम बलि, त्यसको अन्न बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। 17। अनि दोस्रो दिनमा तिमीहरूले 12वटा जवान बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। 18। अनि ती बहरहरू, भेडाहरू र पाठाहरूका निम्ति तिनको अन्न बलि र तिनका अर्घ बलिहरू तिनको संख्या अनुसार विधि अनुसार चढाउनु। 19। र पाप बलिका निम्ति बाख्राको एउटा पाठो चढाउनु। यिनलाई नित्य होम बलि, त्यसको अन्न बलि र तिनका अर्घ बलि बाहेक चढाउनु। 20। अनि तेस्रो दिनमा 11वटा जवान बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। 21। अनि ती बहरहरू, ती भेडाहरू र ती पाठाहरूका निम्ति तिनको अन्न बलि र तिनका अर्घ बलिहरू तिनको संख्या अनुसार विधि अनुसार चढाउनु। 22। र पाप बलिका निम्ति एउटा बोका चढाउनु। तिनलाई नित्य होम बलि, त्यसको अन्न बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। 23। अनि चौथो दिनमा 10वटा जवान बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। 24। अनि ती बहरहरू, ती भेडाहरू र ती पाठाहरूका निम्ति तिनको अन्न बलि र तिनका अर्घ बलिहरू तिनको संख्या अनुसार विधि अनुसार चढाउनु। 25। र पाप बलिका निम्ति बाख्राको एउटा पाठा चढाउनु। यिनलाई नित्य होम बलि, त्यसको अन्न बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। 26। अनि पाँचौं दिनमा 9वटा बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। 27। अनि ती बहरहरू, ती भेडाहरू र ती पाठाहरूका निम्ति तिनको अन्न बलि र तिनका अर्घ बलिहरू तिनको संख्या अनुसार विधि अनुसार चढाउनु। 28। र पाप बलिका निम्ति एउटा बोका चढाउनु। यिनलाई नित्य होम बलि, त्यसको अन्न बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। 29। अनि छैटौं दिनमा 8वटा बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। 30। अनि ती बहरहरू, ती भेडाहरू र ती पाठाहरूका निम्ति तिनको अन्न बलि र तिनका अर्घ बलिहरू तिनको संख्या अनुसार विधि अनुसार चढाउनु। र पाप बलिका निम्ति एउटा बोका चढाउनु। यिनलाई नित्य होम बलि, त्यसको अन्न बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। 32। अनि सातौं दिनमा 7वटा बहर, 2वटा भेडा र 14वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा चढाउनु। 33। अनि बहरहरू, भेडाहरू र पाठाहरूका निम्ति तिनको अन्न बलि र तिनका अर्घ बलिहरू तिनको संख्या अनुसार विधि अनुसार चढाउनु। 34। र पाप बलिका निम्ति एउटा बोका चढाउनु। यिनलाई नित्य होम बलि, त्यसको अन्न बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। 35। अनि आठौं दिनमा तिमीहरूको एउटा महासभा हुनेछ, त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 36। तर तिमीहरूले होम बलि अर्थात् परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउनु। एउटा बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा। 37। त्यस बहर, त्यस भेडा र ती पाठाहरूका निम्ति तिनको अन्न बलि र तिनका अर्घ बलिहरू चढाउनु। अर्घ बलिहरू तिनको सङ्ख्या अनुसार विधि अनुसार चढाउनु। 37 त्यस बहर, त्यस भेडा र ती पाठाहरूका निम्ति तिनको अन्न बलि र तिनका अर्घ बलिहरू तिनको सङ्ख्या अनुसार विधि अनुसार चढाउनु। 38 र पाप बलिका निम्ति एउटा बोका चढाउनु। यिनलाई नित्य होम बलि, त्यसको अन्न बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। 39 आफ्ना भाकलहरू र आफ्ना स्वेच्छा दानहरू बाहेक तिमीहरूले आफ्ना ठहराइएका चाडहरूमा आफ्ना होम बलिहरूका निम्ति, आफ्ना अन्न बलिहरूका निम्ति, आफ्ना अर्घ बलिहरूका निम्ति र आफ्ना मेल बलिहरूका निम्ति यी कुराहरू चढाउनु। 40 परमप्रभुले मोशालाई जे जे आज्ञा गर्नुभएको थियो ती सबै कुराहरू मोशाले इस्राएलीहरूलाई सुनाए। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 29 अध्यायको 1 देखि 40 पदसम्म पढिसिध्यायौँ। यहाँ पनि हामीले यो विभिन्न समयमा विभिन्न प्रकारको बलिदानहरू कसरी चढाउनु पर्ने अनि बलिदानको मात्राहरू कति कतिवटा, कति कति, विशेष गरेर यो चाहिँ हामीले के को बारेमा पढ्यौँ अहिले, यो झुपडी चाडका निर्धारित बलिहरू चाहिँ यस्तो रहेछ भन्ने कुरा बारेमा हामीले पढ्यौँ है त मित्रहरू। आजलाई हामी यो हाम्रो यो बाइबल पढाइलाई हामी यहीँ राखौँ।